नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र हो। संविधानको भाग 1 धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी उल्लेख गरेको छ। मातृभाषाहरूको विकास तथा भाषाहरूको संरक्षण, सम्वर्धन र विकासका लागि संविधानको धारा 287 मा भाषा आयोगको व्यवस्था गरिएको छ। भाषा आयोगले नेपालमा रहेका भाषाहरूको खोज, अध्ययन, अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासका कामहरू गरिरहेको छ। राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार नेपालमा 124 वटा भाषाहरू पहिचान भएका छन्। नेपालमा बोलिने 124 भाषामध्ये 93वटा 75% भाषा आदिवासी भाषाका रूपमा रहेका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 2022 र 2032लाई अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक घोषणा गरेको र नेपाल पनि यसको सदस्य राष्ट्र रहेकोले भाषा दशक कार्यान्वयन कार्ययोजना तयार गरी नेपाल सरकार मन्त्रीपरिषद समक्ष स्वीकृतिका लागि पेश भएको छ। यसैगरी नेपालमा प्रचलित विभिन्न भाषाहरूको पहिचान, अध्ययन, अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सम्बद्ध निकायहरूबाट नियमित कार्यहरू भइरहेका छन्। यहाँले मुस्लिम भाषा र समुदायको सन्दर्भ कोट्याउनु भएको छ। म यसमा आग्रह गर्न चाहन्छु, हाम्रो यसपटकको योजनाहरूमा, कार्यक्रमहरूमा, बजेटमा यथोचित स्थान हामीले दिएका छौँ। पुरातत्त्वबाट दिनुपर्ने विषयमा पुरातत्त्वबाट, पर्यटन विभागबाट गरिने पर्यटन प्रवर्धनसँग सम्बन्धित कामका सन्दर्भमा त्यो निकायबाट गरेका छौँ र थप कमी कमजोरी छ, ध्यान पुगेको छैन भने मन्त्रालय र मन्त्रालयसँग सम्बद्ध निकायहरू आगामी दिनमा प्रतिबद्धताका साथ लाग्ने कुराको वचनबद्धता म मान्य सदस्यज्यूलाई दोहोर्याउन चाहन्छु सम्माननीय अध्यक्षज्यू मार्फत।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।